यो साइडमा रहेको फोटोलाई सायद तपाईँहरूले चिनिसक्नु भएको होला। उहाँ हुनुहुन्छ जापानमा बसोबास गर्नुहुने रमेश रिजाल दाई है त। सायद रमेश रिजाल दाई भनेपछि नचिन्ने मान्छेहरू चाहिँ कमै हुन्छ जस्तो लाग्छ मेरो विचारमा, किनकि उहाँ दाइले कस्तो काम गर्नुभएको छ भने एउटा सङ्घ संस्थाहरूले गर्नुपर्ने काम, एनआरएनहरूले गर्नुपर्ने काम होइन, उहाँ दाइले एक्लै गर्नुभएको छ कि नेपाली स्टुडेन्टहरूलाई होइन, दुःखमा परेको बेलामा होइन एउटा साथ दिनुभएको छ, एउटा आइडिया दिनुभएको छ, ल यसरी काम गर है भनेर उनले होइन यति एक्टिभ हुनुहुन्छ दाइ होइन। मैले उहाँलाई राम्रोसँग चिनेको त छैन होइन, तर पनि एउटा सामाजिक सञ्जालबाट चिनजान भएको, दाइसँग मेरो भेट पनि भएको छैन। अब अफसोस, अब भविष्यमा लेखेको छ भने होला होइन, तर पनि होइन दाइले चाहिँ जापानमा एउटा एनआरएनदेखि लिएर एउटा विभिन्न सङ्घ संस्थाहरूले गर्नुपर्ने काम होइन उहाँ दाइले चाहिँ एक्लै गर्नुभएको छ है त। जस्तै क्योटोको पनि एउटा त्यही मैले अघि भने तपाईँलाई होइन, चारजना चाहिँ नेपाल फर्किएको छ भन्ने अवस्थामा होइन, एकजनालाई चाहिँ गएको खोजिदिनु भएको रहेछ दाइले होइन। एकजना सायद उहाँ लेडिज हुन्छ होला, फोटोमा तपाईँले देख्न सक्नुहुन्छ। उहाँको भविष्य चाहिँ उहाँले बचाइदिनु भएको छ कि हुन त तिनजना चाहिँ नेपाल फर्किनु भएको छ होइन, तर दाइले चाहिँ उहाँलाई यति धेरै हेल्प गरेर होइन गएको खोजिदिएर अब सायद भिजा पनि गएकोले अब अप्लाई गरिदिँदैछ है त। एकदमै दाइ चाहिँ उहाँको लागि चाहिँ एउटा भगवान् बनेर आउनु भएको छ भन्न चाहन्छु। हुन त दाइले जापानमा भएका, जापानको जुनसुकै कुनामा भएका व्यक्तिहरूलाई सबैलाई होइन एउटा सपोर्ट गर्नुभएको छ, एउटा सल्लाह सुझाव दिनुभएको छ, एउटा सामाजिक सञ्जालबाट आफ्नो फेसबुकको मार्फतबाट ग्रुपबाट पनि होइन जापानको बारेमा जापान यस्तो उस्तो भनेर होइन एउटा जहाँ चाहिँ एउटा भनौँ न एउटा मनोबल गिरेका व्यक्तिहरूलाई पनि एउटा मनोबल बन्ने एउटा पोस्टहरू हालेर त्यस्तो काम गरिदिनु भएको छ। एउटा सहयोगहरू गरेर एउटा जहाँ काम नपाएका व्यक्तिहरूलाई काम ल यो ठाउँमा छ गर्न सक्ने भयो है त भनेर यसो त पोस्ट हालेर चाहिँ होइन उहाँले यति धेरै हेल्प गर्नुभएको छ होइन। साँच्चै नै कि उहाँलाई दाइले चाहिँ नचिन्ने मान्छेहरू चाहिँ सायद कमै होला जस्तो लाग्छ मेरो विचारमा। जहाँ चाहिँ जापानमा एउटा एनआरएनदेखि लिएर विभिन्न सङ्घ संस्थाहरूले गर्नुपर्ने काम दाइले एक्लैले गर्नुभएको छ है त। साँच्चै नै दाइले चाहिँ म चाहिँ मेरो तर्फबाट होइन एकदमै सल्युट गर्न चाहन्छु। सायद तपाईँले गर्नुभएका कामहरू देखेर हामीले सिकिरहेको छौँ त होइन। हामी अब भनौँ न अब पछि भविष्यमा पनि हामीले तपाईँले गरेका कामहरू देखेर नै हामीले पनि त्यही सिकेर चाहिँ हामी पनि गर्नेछौँ भन्न चाहन्छु। र जहाँ चाहिँ होइन दाइ चाहिँ धेरै व्यक्तिहरूको लागि चाहिँ एउटा भगवान् सरह नै बनेर आउनु भएको छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ होइन। किनकि दाइले चाहिँ जापानमा आएका, जापानको जुनसुकै कुनामा भएका व्यक्तिहरूलाई एउटा सल्लाह दिने, एउटा साथ दिने होइन, दुःखमा परेको बेलामा एउटा साथ दिने चाहिँ काम गर्नुभएको छ। दाइलाई चाहिँ मेरो मनबाट चाहिँ होइन, मेरो भित्री मनबाट चाहिँ एकदम सल्युट गर्न चाहन्छु। र हाम्रो रिजाल दाइलाई चाहिँ होइन धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु, किनकि दाइले जहाँ चाहिँ जापानमा होइन उहाँले चिन्नु भएको छैन होइन, उहाँले चिन्नु भएको छ त एउटा नेपाली हो, एउटा नेपाली एउटा दाइ हो, एउटा नेपाली भाइ हो, एउटा बहिनी हो, एउटा त्यो नाताले चाहिँ चिनेर चाहिँ सहयोग गर्नुभएको छ है त। सायद यस्ता व्यक्तिहरू चाहिँ कमै मात्रामा हुन्छन् भन्न चाहन्छु है त। र दाइले चाहिँ एकदम भित्री मनबाट नै सल्युट गर्न चाहन्छु है त।